अधिनायकवादको छाया यहाँ फिजाइएको छ, नङ्ग्रा फिजाइएको छ, प्रतिशोधका आक्रमणहरू यहाँ भएका छन्, राज्य विरुद्धको आतंक सिर्जना गरिएको छ। डिजिटल प्लेटफर्मलाई हाम्रो विरुद्ध भ्रम फिजाउने एउटा माध्यम बनाइएको छ। 23 र 24 गतेको घटना नेपालमाथिको आक्रमण थियो। 23 र 24 गतेको घटना डिस्कर्ड च्यानलको प्रयोग गर्नेदेखि लिएर हामी Nepali Barbara Foundation, American Youth Council जस्ता साम्राज्यवादी देशका खेताला गोठालाहरू, टिओबी जस्ता सुदन गुरुङद्वारा परिचालित पङ्क्तिहरू प्रयोग गरेर नेपालमाथि हमला गरिएको थियो। त्यहाँ बम बनाउन सिकाइएको थियो, घर जलाउन सिकाइएको थियो, सिंहदरबार जलाइएको थियो, सदन जलाइएको थियो, सर्वोच्च अदालत जलाएको थियो, निजी उद्योग र कारखानाहरू जलाएका थिए, हाम्रा घरहरू जलाएका थिए। आज यी अपराधीहरू सत्ताको छायामा संरक्षित छन्। आज हाम्रा जलेका घरहरूलाई हामीले क्षतिपूर्ति पाएका छैनन्। अनि हाम्रा नेताहरू शपथ ग्रहण खाएको 24 घन्टा बित्न नपाई हाम्रो सद्य अध्यक्ष केपी शर्मा ओलीलाई समाउने बालेन र सुदन एक एक हिसाब किताब नेकपा एमाले राखेको छ। तिमीहरूसँग यसको हिसाब किताब हुन्छ, एक हुन्छ, दुई हुन्छ, तिन हुन्छ। आज विष्णु पौडेललाई वाहियात आरोप लगाएर थुनेका छौँ। हिजो मालपानीको 8 करोडको गाडी चढ्ने बालेन शाह अख्तियारबाट मालपानीलाई चोख्याउने अभियानमा लागेका छन्। हिजो दीपक भट्टसँग सेयर लिने सुदन गुरुङ आज ढुक्कसँग हिँडेको छ। समाचार सुन्दैछौँ बेपत्ता भयो अरे। बेपत्ता हुने कुकर्म गर्नेहरू स्वाभाविक बेपत्ता हुनेवाला छन्। आज चुन्नु प्रसाद पौडेल र मालपानीहरूले दिएको बयानका आधारमा शशि पौडेलको नाममा भएको 35 बिघा रोपनी विष्णु पौडेलको हो भन्दै आज श्रीराम टोबाको भन्ने नेपालको सबैभन्दा युवाहरूलाई ध्वस्त पार्ने करेन्ट सुर्ती र करेन्ट गुर्खा उत्पादन गर्ने कम्पनीको 30 करोडको सेयर विष्णु पौडेलको दिएको भन्ने आधारमा भ्रम फिजाएर हाम्रा नेतामाथि प्रतिशोध साध्ने जुन काम भएको छ, यसको हिसाब किताब हामी गर्नेछौँ।